नमस्कार, हजुरको यो ढाडको नसा च्यापियो, जसलाई हामीले लम्बर स्पाइनल स्टेनोसिस भन्छौँ, यसको लागि व्यायामहरू सिकाउँछु। हेर्नुहोला, उत्तानो परेर सुत्नुहोस्, दाहिने घुँडा यसरी तान्नुहोस्, knee to chest, single knee to chest, 5 second, 1 2 3 4 5, छोड्नुहोस्। देब्रे घुँडा खुम्च्याएर आफूतिर तान्नुहोस्, सिङ्गल नी टु चेस्ट, 1 2 3 4 5, छोड्नुहोस्। दुइटै घुँडा खुम्च्याएर आफूतिर तान्नुहोस्, दुइटै हातले 1 2 3 4 5, छोड्नुहोस्। त्यसपछि घोप्टो पर्नुहोस्, घोप्टो परिसक्नु भइसकेपछि दाहिने हात सिधा गर्नुहोस्, देब्रे खुट्टा यसरी स्ट्रेट गर्नुहोस् है, 1 2 3 4 5 तल। देब्रे हात सिधा गर्दा दाहिने खुट्टा स्ट्रेट गर्नुहोस्, 1 2 3 4 5 तल। त्यसपछि अर्को चाहिँ हजुरको ऊँटको है, क्यामल। हजुर क्यामल गर्दा जिउ र पेटलाई माथितिर पुस गर्नुहोस्, टाउकोले तल हेर्नुहोस्, 1 2 3 4 5। त्यसपछि क्याट, यो पोजिसन 1 2 3 4 5। त्यसपछि दुई बटक चाहिँ यसरी आफ्नो कुर्कुच्चातिर यसरी लग्दा हात चाहिँ अगाडि बढाउनुहोस् है। यसलाई चाहिँ चाइल्ड पोज व्यायाम भनेर हामी भन्छौँ। हेर्नुहोस् त, यसरी पहिला ऊँट, क्यामल, त्यसपछि क्याट, अनि त्यसपछि चाइल्ड पोज है। र अर्को व्यायाम चाहिँ म हजुरलाई भन्छु पेल्भिक टिल्ट र डेड बग। दुईटै हात यसरी ब्याकमा राख्नुहोस् र तल्लो दुईटै घुँडा खुम्चाएर तल्लो ढाडले बेडतिर तलतिर धकेल्नुहोस्, 1 2 3 4 5, छोड्नुहोस्। फेरि 1 2 3 4 5, छोड्नुहोस्। दुईटा हात यसरी सिधा गर्नुहोस्, 90मा दाहिने खुट्टा सिधा गर्दा देब्रे हात 1 2 1 2, डेड बग है त, 1 2 1 2। यो व्यायामहरू हजुरको ढाडको नसा च्यापिएको छ, च्यापिएको समस्यामा चाहिँ हजुरले गर्न सक्नुहुन्छ। घोप्टो परेर तन्काउने व्यायाम, घोप्टो परेर यो व्यायाम जसलाई हामीले कोब्रा व्यायाम भन्छौँ, धेरैले सोध्नुहुन्छ, यो व्यायाम चाहिँ नगर्नुहोला। यो कोब्रा व्यायाम, यो व्यायाम चाहिँ, यो उठाउने व्यायाम चाहिँ नगर्नुहोला। भिडियो मन परेमा सदस्य लाइक, कमेन्ट र सेयर गर्न।